घमण्ड पनि कति, त्यो घमण्ड तोड्यो जुन निर्वाचनले हार बेहोर्नु पर्यो हैन। कति सभापति बन्ने खाए कति लोभ भएको यार, त यस्तो पनि हुन्छ, यो हुँदैन, यो चेन्ज हुनुपर्छ।
पार्टी सभापति जस्तो व्यक्ति चुनावबाटै हार्नुभयो र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि ठुलो एउटा आलोचना पनि भयो।
खै त राजीनामा स्वीकृत भएन नि त, उहाँले दिनुभयो त ठिक छ, ओके।
पार्टीभित्र रुचाइयो तर नेपाली जनताले त रुचाएनन्।
4 नम्बर क्षेत्रको जनताले पनि रुचाएको हो, त्यहाँभित्र पैसाको चलखेल भएर हराएको हो। त्यो नेपाली कङ्ग्रेसको मान्छे नै होइन जसले गगन थापालाई सभापति मान्दैन। मेरो परिवार रोइराखेको थियो, किन रुनुभएको भनेको शेरबहादुर देउवाले बुढेसकालमा कुटाइ खायो भनेर भन्नुभयो कि। आज त्यही मेरो परिवारले शेरबहादुर दाईलाई गाली गरिराखेछ क्या, जसले चाहिँ गगन थापालाई सभापति मानेको छैन। त्यो जो व्यक्ति हुनुहुन्छ त्यसले एकपटक हिजोको विगतलाई फरक्क फर्केर हेर्नुपर्छ कि ताकि जेनजी आन्दोलन कुन तहसम्म भयो र त्यसपछिको परिवर्तन कसले गर्ने र के गर्नुपर्छ भन्ने खालको त्यो एउटा चेतना हुनुपर्छ हरेक युवा पुस्तामा। शेरबहादुर दाईले त्यो घरको माया छ, प्रेम छ भने तपाईँ एउटा बाउ भएर बस्नुहोस्, एउटा अभिभावक भएर बस्नुहोस्, हामी तपाईँलाई सम्मान गर्न तयार छौँ। कतिपटक सभापति बन्नुभयो, कतिपटक प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा दाई कतिपटक प्रधानमन्त्री बन्नुभयो तपाईँलाई थाहा होला होइन, नेपाली जनतालाई थाहा छ। अब कतिपटक बन्ने, अझै बन्ने, त्यत्रो भएर पनि बन्ने, अब परिवर्तन हुनु पर्दैन, सधैँभरि ओगाटेर मात्र बस्ने।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको बदलिदो राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला राजनीतिमा के भइरहेको छ, देशमा युवाहरूले नेतृत्व गरिरहँदाखेरि विभिन्न दलमा के के भइरहेका छन् र के के गतिविधिहरू भइरहेका छन्, सदनदेखि लिएर सडकका आवाजहरू के के आवाजहरू उठिरहेका छन्, यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ सञ्चार क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएकी र समाजसेवामा पनि सक्रिय, नेपाली कङ्ग्रेसमा पनि निकट हुनुहुन्छ उहाँ पवित्रा लामा, र उहाँसँग आज हामी राजनीतिक विशेष बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। पवित्राजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले संवादलाई कहाँबाट सुरुवात गर्न चाहेँ भने हिजै मात्र चाहिँ सुदूरपश्चिममा एउटा नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा पक्षको एउटा भेला थियो र त्यो भेलामा चाहिँ एउटा नारा गुन्जियो, जस्तै हाम्रो सभापति शेरबहादुर देउवा हो, गगन थापा को हो हामी चिन्दैनौँ भन्ने एउटा नारा, आक्रोशसहितको यो नारा सामाजिक सञ्जालमा छताछुल्ल भयो। यसलाई कसरी लिनु भएको छ?
अब यस्तो हो, एउटा देशमा परिवर्तन चाहनेले कहिले पनि त्यो आवाज उठाउँदैन, त्यो सायद काहीँ कतैबाट परिचालित हुनसक्छ। हामी त परिवर्तन खोजिरहेका छौँ, हामी त खोइ त बदलेको काङ्ग्रेस भनिराखेका छौँ होइन। त्यो त्यति ठुलो विद्रोह भयो जेनजी आन्दोलन, त्यो बिर्सिनु भयो उहाँहरूले, जसले यो आवाज उठाइराखेको छ, जसले चाहिँ गगन थापालाई सभापति मानेको छैन, त्यो जो व्यक्ति हुनुहुन्छ त्यसले एकपटक हिजोको विगतलाई फरक्क फर्केर हेर्नुपर्छ कि ताकि जेनजी आन्दोलन कुन तहसम्म भयो र त्यसपछिको परिवर्तन कसले गर्ने र के गर्नुपर्छ भन्ने खालको त्यो एउटा चेतना हुनुपर्छ हरेक युवा पुस्तामा। त्यो नेपाली कङ्ग्रेसको मान्छे नै होइन जसले गगन थापालाई सभापति मान्दैन। त्यही भएर आम युवा पुस्ता तपाईँले देखिराख्नु भएको छ अहिले पनि होइन, जति सिट निर्वाचनमा जिते त्यो सबैको कारण त गगन थापा हो नि त होइन। हामीले मानेको र आम युवा पुस्ताले मानेको र देशको परिस्थितिले मागेको व्यक्ति भनेको त अहिलेको समयमा गगन थापा नै हो।
भनेपछि शेरबहादुर देउवाको नेतृत्व पनि यति बेला त्यति नै सक्रिय रूपले नयाँ ढङ्गले अगाडि बढ्नलाई कसरत गरिरहेको छ नि त।
छैन सक्रिय कतै पनि मैले त देखाएको छैन, दुई चारजना भेला गरेर कराउँदैमा हुने होइन, केही पनि हुने।
उहाँहरूले चाहिँ सम्पर्क कार्यालय पनि खोलिसक्नु भएको छ।
अब पैसा हुनेहरूले खोल्छ नि होइन, अब त्यो सम्पर्क कार्यालय खोलेर अर्थ छैन नि त, अर्थ नहुने चिजको पछि किन लाग्ने? र म शेरबहादुर देउवा दाईलाई के भन्न चाहन्छु भने, जुन बेला उहाँले जेनजी आन्दोलनमा कुटाइ खानुभयो त्यो बेलामा मेरो परिवार रुनु भएको थियो क्या। म बेलुका घरमा जाँदाखेरि मेरो परिवार रोइराखेको थियो, किन रुनुभएको भनेको शेरबहादुर देउवाले बुढेसकालमा कुटाइ खायो भनेर भन्नुभयो कि। आज त्यही मेरो परिवारले शेरबहादुर दाईलाई गाली गरिराखेछ क्या। हिजो उहाँलाई कुट्दाखेरि मन दुख्यो मेरो परिवारको, आज त्यही परिवारले उहाँलाई गाली गरिरहेछ, यो के को लागि गरिरहनु भएको भनेर क्या उहाँलाई प्रश्न गरिराखेको छ। तपाईँले त्यो आन्दोलनपछि के सिक्नुभयो त? तपाईँले कुटाइ खानुभयो, किन खानुभयो त? होइन? हिजो त्यो कुटाइ खाने परिस्थिति कसले सिर्जना गर्यो त? उहाँले नै गरे हो नि, होइन र? हामी यो देशमा परिवर्तन चाहिरहेका थियौँ, हामी यो देशमा युवा पुस्तालाई खोजिरहेका थियौँ, तर उहाँले हिजोको दिनमा त दिनु भएन। आज त्यो समय आएको छ, आज सुध्रिने समय आएको छ, आज जनताले सुध्रिने मौका दिएको छ। यो मौका पनि उहाँले गुमाउनु भयो भने यो पछिको परिस्थिति र यो पछिको नेपाली कङ्ग्रेस के हुन्छ त? उहाँले एकपटक विचार गर्नुपर्छ। र यो देशमा नेपाली कङ्ग्रेसप्रति आस्था र भरोसा राखेका हामी जस्ता धेरै युवा पुस्ताहरू छन् जसले गगन थापामाथि भरोसा गरेका छन्, सपना देखेका छन्।
भनेपछि नेपाली कङ्ग्रेस चाहिँ यो अवस्थामा आउनुमा चाहिँ शेरबहादुर देउवालाई मात्रै टाउकोमा खन्याएर गगन थापाले एउटा अवसर लिन खोजेको अप्ठ्यारो परिस्थिति भनेर त्यो पनि आलोचना भयो नि त।
हामीले उहाँलाई केही पनि भनेका छैनौँ। यो अवसर होइन, यो अवसर होइन, यो देशको यो कठिन यो विषम परिस्थितिले मागेको व्यक्ति हो उहाँ। उहाँलाई केही पनि खाँचो छैन। विगतमा पनि त अहिले पछि आएका व्यक्तिहरू प्रधानमन्त्री बने, ठुल्ठुला पदमा गए, तर गगन थापा त सधैँभरि महामन्त्रीको रूपमा मात्र रहे नि त, होइन र? उहाँले कहिले के पदको माग गर्नुभयो त विगतमा? कति सालदेखि उहाँले राजनीति गर्नुभएको? विद्यार्थी उमेरदेखि नै उहाँले त राजनीति गर्नुभयो नि त, होइन? केही पनि खोज्नु भएन नि त। उहाँले न प्रधानमन्त्री माग्नुभयो, तर पनि युवा पुस्तालाई ठाउँ दिनुपर्छ, जो युवामा भविष्य, यो देशको भविष्य छ, होइन, विचार छ, भिजन छ, त्यो युवालाई अगाडि बढाउनुपर्छ दाइ भनेर त उहाँले विगतदेखि नै आवाज उठाइराखेको थियो। त्यसको परिणाम जेनजी आन्दोलन आयो, होइन? त्यो आन्दोलनपछि हामी सुध्रिनु पर्दैन। पदको केही पनि होइन क्या। शेरबहादुर दाइलाई म के भन्न चाहन्छु भने, दाइ विगतमा तपाईँलाई कुट्दाखेरि त्यो भिडियो मैले आजसम्म हेरेको छैन, म हेर्दिनँ पनि, किनकि मेरो चित्त दुख्यो, मैले हेरिनँ। उहाँको पनि केही न केही योगदान छ यो देशप्रति, होइन? त्यो परिस्थिति सिर्जना गर्नुभयो। हामीले पटक पटक भनिराखेका थियौँ, हामी जस्तो युवा पुस्तालाई अगाडि बढाउनुहोस् दाइ, होइन? यो देश एउटा 25 वर्षको युवतीले पनि यो देश हाँक्न सक्छ, उसमा पनि यो देशको भिजन छ भनेर हामीले पटक पटक भनिराख्दा पनि उहाँले सुन्नु भएन। त्यसको परिणाम भोग्नुभयो, बुढेसकालमा कुटै खानुभयो। त्यो भिडियो म कहिले पनि हेर्दिनँ। तर म आज उहाँलाई म एउटा मात्रै प्रश्न गर्न चाहन्छु, यो प्रतिस्पर्धा के को लागि?
भनेपछि यो सबै दोष शेरबहादुर देउवाको मात्रै हो त?
पदको लागि, पावरको लागि? विगतमा हेर्नुहोस्, यो देशमा सबैभन्दा बढी पावरफुल व्यक्ति आर्जु राणा देउबा र शेरबहादुर देउबा, केपी शर्मा ओली थिए, प्रचण्ड थिए विगतमा के। तर कसरी त्यो पावर, त्यो विरासत भत्क्यो त? त्यो अर्थ रह्यो? त्यो पदको पावरको अर्थ रह्यो त? रहेन नि त। के को लागि त यो प्रतिस्पर्धा के को लागि? आज फाइदा अरूले लिइरहेछ, आज नयाँ दलहरू खुलिरहेछ, आइरहेको छ। शेरबहादुर देउवाले गगन थापासँग प्रतिस्पर्धा गर्नु भनेको त अरू पार्टीलाई फाइदा हुनु हो नि त, होइन र? यो देशको माया उहाँलाई छ र युवा पुस्ताको माया उहाँलाई छ भने त उहाँले त मजाले गगन थापालाई म अभिभावकको रूपमा बस्छु, भाइ तिमी अगाडि बढ, किनकि यो देशको परिस्थितिले र यो देशको युवा पुस्ताले तिमीलाई खोजिरहेको छ भनेर भन्न सक्नुपर्ने हो नि त, होइन र? जुन बेला गगन थापाले विशेष महाधिवेशन गर्यो त्यो बेला विश्वप्रकाश शर्माले बोल्नु भएको थियो नि त, होइन? र जुन बेला उहाँको राजीनामाको माग भयो, म ओके ठिक छ म राजीनामा दिन्छु भन्दाखेरि पनि विश्वप्रकाश शर्माले के भन्यो? त्यसपछिको व्यक्ति त विश्वप्रकाश शर्मा हो नि त। उहाँले भन्यो यो देशले मागेको गगन थापा हो, म होइन, म पछाडि बस्छु, तिमी अगाडि बढ्नुपर्छ गगन भनेर भने हो नि त, होइन र? यो देशले खोजेको के, यो देशको लागि अब के आवश्यकता भन्ने कुरा उहाँहरूले बुझ्नु पर्दैन। अनि भोलि नेपाली कङ्ग्रेस के भयो त? उहाँले आफ्नो घरलाई कति प्रेम गर्नुहुन्छ, होइन? कङ्ग्रेस पनि त घर हो नि त उहाँको। त्यो घर भत्काएर एउटा इट्टा निकालेर एउटा जस्ता निकालेर लैजाँदै गर्दाखेरि त त्यो घरको अवस्था कस्तो रहन्छ त? शेरबहादुर दाइले त्यो घरको माया छ, प्रेम छ भने तपाईँ एउटा बाउ भएर बस्नुहोस्, एउटा अभिभावक भएर बस्नुहोस्। हामी तपाईँलाई सम्मान गर्न तयार छौँ, तपाईँलाई त्यो ठाउँमा राख्न तयार छौँ। तर पार्टीलाई फुटाएर अर्को दल खोल्ने, ल आइज त भनेर च्यालेन्ज गर्ने, यो के को लागि? के पाउनुहुन्छ तपाईँले? के पनि पाउनुहुन्न। हामी जस्तो युवा पुस्ताको भविष्यमाथि उहाँले खेलवाड गरिराख्नु भएको छ।
जस्तै हामीले नबुझेको कुरा नि के हो भने, जस्तै अहिले सबै नराम्रो जतै दोष तपाईँहरू शेरबहादुर देउवाको टाउकोमा मात्रै खनाउँदै हुनुहुन्छ, पुरा कुरा सुन्नु होला होइन।
हामीले दोष लगाएको छैनौँ, के पनि दोष लगाएको छैन, के पनि दोष लगाएको छैन।
जस्तै गगन थापा यो दोषी, अहिले नेपाली कङ्ग्रेस यो अवस्थामा सम्म आइपुग्नको लागि त गगन थापाले पनि केही दोष आफ्नो टाउकोमा लिनुपर्छ होला नि।
जस्ट परिवर्तन हुनुपर्छ र परिवर्तन खोजिरहेका छौँ मात्र भनिराखेको हो। उहाँले के गर्नुभएको छ र? देखाउनु नि त एउटा गल्ती, भन्नु नि त। के यो देशमा युवा पुस्ता अगाडि आउनुपर्छ भनेर भन्नु नै के गगन थापाको गलत हो र?
हिजोका दिनमा खोइ त त्यो त देखिएन त।
नदेखेको भएर त अहिले देखिनु पर्यो, अहिले सुध्रिनु पर्यो भनेर भनिराखेका छौँ। तर मलाई लाग्छ शेरबहादुर दाईलाई पनि
पार्टी सभापति कुटाई खाएर त्यो अवस्थामा हुनुहुन्छ, त्यतिखेर पद हाइज्याक गर्ने उहाँले यति अवसर लिनुभयो कि
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो नै तपाईँहरूको यो गलत हो, यो प्रश्नै गलत हो।
यो बाहिरबाट सञ्जालमा यति धेरै आलोचना भयो।
तपाईँले यो प्रश्नै फिर्ता लिनुहोस् होइन, यो प्रश्नै गलत हो। तपाईँ त्यो बेलाको परिस्थिति तपाईँ आफैले एकपटक छर्लङ्ग तपाईँको आँखा अगाडि अहिले पनि छ होइन, विगतको तपाईँकै मिडियाबाट पनि हालेको होला होइन, फर्किनुहोस् न एकचोटि। अनि त्यो बेलामा शेरबहादुर देउवालाई बोकेर जनताको माझ जानुभएको भए, नेपाली कङ्ग्रेस गएको भए कस्तो अवस्था रहन्थ्यो होला? तपाईँ आफै भन्नु न। तपाईँहरूले पनि त्यही परिवर्तन सबैले खोजिराखेका थियो नि त होइन र? अनि त्यो परिस्थितिले मागेको चिज हो नि त, समयले मागेको चिज हो नि त।
तर गगन थापालाई चाहिँ परिस्थितिले माग्यो, नेतृत्व खोजेको चाहिँ गगन थापा हो भन्नुभयो होइन। तर गगन थापा पार्टी सभापति स्वयं आफै ठुलो मतान्तरले चुनाव हार्नुभयो, अब के भन्ने?
हारजित त भइहाल्छ त चुनावमा, विगतमा पनि त भएकै हो नि होइन र? दाइले अस्ति काभ्रेको प्रोग्राममा सम्बोधन गर्दाखेरि भन्नुभएको थियो कि एकपटक गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यहाँ छलफलमा बस्दाखेरि के अनि दाइले भन्नुभयो कि दाइ हामी चुनाव हार्छौँ भनेर क्या, किनकि देशको परिस्थिति यस्तो छ होइन भनेर भन्दा चुनावमा हामी नजाँदाखेरि चाहिँ के हुन्छ भनेर भन्नुभयो कि चुनावमा भाग नलिँदाखेरि चाहिँ हामी कुन अवस्थामा पुग्छौँ त, हामी कहाँ जान्छौँ? हारे पनि हामीले निर्वाचनमा भाग लिनै पर्छ र हामीले हारे पनि त्यो हार स्वीकार्नुपर्छ भनेर भन्नुभयो अरे क्या त्यो बेलामा होइन। त्यही भएर एउटा निर्वाचन हार्दैमा सबै चिज सकिँदैन नि त।
तर नेपाली जनताले त चाहेनन् गगन थापालाई, नेपाली जनताले त रुचाएनन् नि त, निर्वाचनबाट हराइदिए।
निर्वाचन भनेकै हार र जितको लागि हो नि त होइन र? कसले रुचाएन, कसले रुचाएन, रुचाइराखेको छ।
एउटा पार्टी सभापति जस्तो व्यक्ति चुनावबाटै हार्नुभयो र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि ठुलो एउटा आलोचना पनि भयो।
खै त राजीनामा स्वीकृत भएन नि त, उहाँले दिनुभयो त, ठिक छ ओके।
पार्टीभित्र रुचाइयो तर नेपाली जनताले त रुचाएनन्।
4 नम्बर क्षेत्रको जनताले पनि रुचाएको हो, त्यहाँभित्र पैसाको चलखेल भएर हराएको हो, हराएको गऱ्यो होला नि, त्यही अब सबैले गर्यो होला नि।
कसले पैसाको चलखेल गरेर त्यो पनि खुलासा गरिदिनुहोस् न।
हार्नुपर्ने व्यक्ति त होइन, हार्नै नपर्ने व्यक्तिहरू हारे। रेणु दाहाल हार्नुभयो होइन र, अनि त्यसपछि सुनिल शर्मा दाई जस्तो हार्नुभयो, केएमसी हस्पिटलको डाइरेक्टर जो हार्नै पर्दैन, कुलमान घिसिङ जस्तो व्यक्ति हार्नुभयो। व्यक्तिगत इगो छोडिदिउँ क्या, तर यो देशको लागि योगदान गरेको व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने पक्षमा भएको मान्छे हो हामी होइन। त्यही भएर उहाँहरू जस्तो व्यक्तिले हराउनु भनेको दुर्भाग्य हो नेपाली जनताको होइन। तर केही पनि छैन, केही पनि बिग्रिएको छैन। फेरि अर्को निर्वाचन आउँछ, फेरि अर्को निर्वाचनमा होमिनुपर्छ। यदि निर्वाचनमा नगएकै भए के हुन्थ्यो त, सकिन्थ्यो नि त। तर निर्वाचनमा मैदानमा उत्रिसकेपछि हार र जित भन्ने हुन्छ, तर त्यो हार, त्यो मैदान छोड्ने अधिकार चाहिँ त्यो नेतृत्वलाई हुँदैन। र गगन थापाले त्यो हार स्वीकारेका छन् र उहाँ त्यो मैदान छोडेर जानुहुन्न। हामी जान दिँदैनौँ उहाँलाई, आम जनताले दिँदैनन्, आम युवा पुस्ताले दिँदैनन्।
नेपाली कङ्ग्रेसको यो आन्तरिक विवाद अब कहाँ गएर टुङ्गेला त?
के पनि छैन विवाद, सकिन्छ। यो केही समयको मनमुटाव हो, घरभित्र परिवार परिवारबिच झगडा परिरहँदाखेरि अरूलाई फाइदा भइरहेछ, अरू रमाइरहेछ, हाँसिरहेछ, केही पनि फरक पर्दैन।
गगन थापालाई त गगन थापाको नेतृत्व त स्वीकार गर्ने पक्षमै छैन नि एक पक्ष त।
उहाँ आउनै हुन्छ। कसले स्वीकारेन?
हिजै मात्र हेर्नुहोस्, त्यस्तो भिडियो चाहिँ सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। एक त
भिडियो त जे पनि बनाएर हाल्न मिलिहाल्यो नि, अहिले त मिडिया ट्रायल गर्छ।
तपाईँहरूकै पार्टीकै नेतृत्वले भन्न थाल्यो गगन थापाको हामी चिन्दैनौँ मान्दैनौँ, हाम्रो पार्टी सभापति त शेरबहादुर देउवा हो भन्दै हुनुहुन्छ।
को हो पार्टीको? त्यो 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 जसले त्यस्तो भन्छ नि, त्यो देशको अहितको लागि काम गर्ने व्यक्तिहरू हो। त्यो देशमा परिवर्तन नै चाहेका छैनन् त्यो व्यक्तिहरूले। तपाईँकै सभापति शेरबहादुर देउवालाई नै मान्नुहुन्छ त? ल सोधौँ, यो प्रश्न सोधौँ न। तपाईँले यही एउटा प्रश्न फेसबुकमा स्ट्याटस हाल्नु त, त्यसको मुनतिर कमेन्ट कस्तो आउँछ? चाहेको त्यही हो त। ल ठिक छ नि त, नेपाली जनताले चाहेको हो र यो देशले चाहेको हो भने शेरबहादुर देउवा नै सभापति बनाउनु के भयो त? तर चाहेको हो त। भोलि शेरबहादुर देउवा दाइ नै फेरि सभापति भन्यो भने सबैजना राजीनामा दिन तयार छन् नेपाली कङ्ग्रेसबाट। मेरै गाउँपालिकाबाट राजीनामा दिए अस्ति गगन थापाले राजीनामा दियो रे भनेर सुन्दाखेरि होइन, यो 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 अनावश्यक रूपमा विवाद गरिरहेछ क्या। योले कसैलाई पनि फाइदा गर्दैन, न यसले यो देशको जनतालाई फाइदा गर्छ, न कङ्ग्रेसलाई फाइदा गर्छ, न कसैलाई फाइदा गर्छ। यो व्यक्तिगत इगो, यो व्यक्तिगत इगो फाल्नुपर्छ, टुङ्गाउनुपर्छ।
अब के होला त, कहाँ गएर टुङ्गेला यो विवाद, कसरी टुङ्गिन्छ?
शेरबहादुर दाइले नै टुङ्गाउनुपर्छ। दाइ तपाईँलाई कसले उचालिरहेछ?
तपाईँलाई हामी जस्तो युवाको माया छैन, तपाईँलाई तपाईँको छोराको माया होला। तपाईँको छोराले मात्रै तपाईँलाई आश गरेका छैनन्, तपाईँका छोरा जस्ता धेरै छोराहरूले र धेरै छोरीहरूले तपाईँलाई आश गरेका छन्। त्यसैले तपाईँले परिवर्तन चाहेको हो र तपाईँ यो देशलाई प्रेम गर्नुहुन्छ र तपाईँले आफ्नो घरलाई माया गर्नुहुन्छ भने तपाईँले एउटा अभिभावकको रूपमा तपाईँ बस्नैपर्छ। तपाईँलाई नमान्ने होइन, मान्छन्। तपाईँले गगन दाईलाई सूचीकृत गर्नै पर्छ। अस्ति काभ्रेको कार्यक्रममा देख्नुभयो होला, मुख्यमन्त्रीदेखि लगायत प्रदेशका मन्त्री लगायत सांसदहरू लगायत सबैजना उपस्थित हुनुभएको थियो गगन थापाको पक्षमा। तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ पछाडि भनेर भन्नुभएको थियो, होइन? अनि त्यो बेलाको त्यो युवा पुस्ताको भिड तपाईँले देख्नुभयो होला, अझै पनि क्रेज छ गगन दाईको, होइन? विभिन्न ठाउँमा गयो भने पैसा तिरेर लिएर आएको होइन, खाना खुवाएर लिएर आएको होइन, आफै आएको, आफै खर्च गरेर आउँछ। र अहिले विगतको जस्तो समय पनि छैन। विगतमा पो पैसा खुवाएर अनेक गरेर अहिले जुन सरकार छ नेपालमा नयाँ, होइन, त्यो सरकारले गरेको एउटा परिवर्तन अहिले पैसा तिरेर अहिले पावर र पहुँचको भरमा के पनि चल्दैन र त्यो हुँदैन पनि। त्यसैले यदि कोही व्यक्तिको पछाडि भिड आउँछ भने त्यो भिडलाई पैसा खुवाएर ल्याएको भनेर भन्न मिल्दैन अहिले चाहिँ। त्यही भएर यो अनावश्यक विवादमा नफस्नको लागि पनि म दाइलाई अनुरोध गर्छु।
Extreme Energy Drink.
यो विवाद चलिरहँदाखेरि अब आम नेपाली जनताले के बुझ्ने त के? खासमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरू नै एक आपसमा जुधिरहँदाखेरि नेपाली जनतामा पनि त एक प्रकारको दोधार दुविधा हैन, त्यो त सृजना हुन्छ नै। जस्तै शेरबहादुर देउवा पक्षका पनि त आन्तरिक रूपमा नेपाली कङ्ग्रेसभित्रै पनि शेरबहादुर देउवाका पक्षहरू पनि त अझै पनि सक्रिय रहेको अवस्था छ हैन। गगन थापालाई पार्टी सभापति नमान्ने ग्रुप पनि छ एउटा हैन। एउटा जमात युवा नेतृत्व हुनुपर्छ भन्ने जमात नेपाली कङ्ग्रेसमा भित्री रहँदाखेरि अबको बिन्दुमा नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ, नेपाली जनताले के बुझ्ने, कसरी बुझ्ने?
नेपाली जनताले केही पनि बुझ्नु पर्दैन। नेपाली जनताले कुन चाहिँ पार्टी सुधारेर अगाडि बढेको छ त्यही बुझे हुन्छ। नेपाली कङ्ग्रेसले कहिले पनि केही पनि बोलेन के,
जस्तै पुराना दलका जस्तै पुरानो नेतृत्वहरू चाहिँ अलिकति सङ्कटमा परेको अवस्था पनि छ। एक त परिवर्तन चाहेको पनि हो हैन नेपाली जनताले।
केही पनि परेको छैन। उहाँहरूले जति गर्नुपर्ने उहाँहरूले गरिसक्नुभयो, जति गर्नुभयो गरिसक्नुभयो, जति राज गर्नुपर्ने गरिसक्नुभयो। कतिपटक सभापति बन्नुभयो, कतिपटक प्रधानमन्त्री बन्नुभयो। शेरबहादुर देउवा दाइ कतिपटक प्रधानमन्त्री बन्नुभयो तपाईँलाई थाहा होला, होइन? नेपाली जनतालाई थाहा छ। अब कतिपटक बन्ने, अझै बन्ने, त्यत्रो भएर पनि बन्ने, अब परिवर्तन हुनु पर्दैन, सधैँभरि ओगाटेर मात्र बस्ने, सधैँभरि मै हुँ मालिक, त्यो हुँदैन। अब परिवर्तन हुनुपर्छ। उहाँले अब विचार गर्नुपर्छ, पछाडि फर्केर हेर्नुपर्छ र भोलिको भविष्य पनि हेर्नुपर्छ, ताकि मैले कङ्ग्रेसभित्र के छोडेर जाने भन्ने। एउटा दाइ यार, शेरबहादुर दाइ त्यत्रो प्रधानमन्त्री बन्नुभयो।
जस्तै मैले यहीँ तपाईँलाई यहीँ रोक्न चाहेँ, जस्तै सँगसँगै पूर्व परराष्ट्र मन्त्री होइन आर्जु राणा देउवा, उहाँको पत्नी पनि हुनुहुन्छ होइन। जस्तै के भनिन्छ भने बाहिरबाट हेर्दाखेरि आलोचना के भयो भने जस्तै शेरबहादुर देउवालाई यहाँसम्म ल्याउने र कुटे खुवाउनेसम्मको वातावरण चाहिँ आर्जु राणाको हात हो, उहाँले गर्दा नै आज शेरबहादुर देउवाले कुटे खानुभएको हो भनेर पनि यो दोषारोपण गरिन्छ नि। यो कुरामा के लाग्छ तपाईँलाई?
यो चाहिँ खासमा भित्री कुरा चाहिँ मलाई थाहा छैन, होइन, तर मैले पनि सुन्नमा आएको चाहिँ सबै बिगारेको चाहिँ आर्जु राणा देउवाले हो भनेर भनिराख्नुहुन्छ क्या। शेरबहादुर दाइ सोझो मान्छे हो भनेर भनिराख्नुहुन्छ, होइन, मान्छेहरूले।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त त्यही निकटको मान्छे।
मलाई पनि त्यही लाग्छ। मलाई खासै शेरबहादुर दाइ त्यति धेरै नराम्रो व्यक्ति, पार्टीको सभापति छोड्नै नमान्ने, मै हुनुपर्छ भन्ने खालको छैन जस्तो लाग्छ। पछाडिबाट अब भाउजूले अलिक बढी प्रेसर दिए हो कि जस्तो लाग्छ, अलिक टर्चर दिए हो कि जस्तो लाग्छ, होइन। अब भाउजू तपाईँ अलि विचार गर्नुहोला, होइन, विगतलाई एकचोटि फर्किनु होला, फरक्क फर्केर हेर्नुहोला, होइन, कुन अवस्थाबाट तपाईँ कहाँ जानुभयो भनेर। त्यही भएर यो विवादलाई तपाईँले नै टुङ्गाउनुपर्छ। यो विवाद, घरभित्रको विवाद दुनियाँलाई देखाएर, रमिता देखाएर के पनि पाउँदैन, पाउने केही होइन, अरूलाई फाइदा हुने हो। त्यही भएर आर्जु राणा देउवा पनि बुढी भइसक्नुभयो, होइन। अब त बुढेसकालमा छोरा हुनुहुन्छ उहाँहरूको, एउटा छोरा बुहारी हुन्छन्, होइन, यसो जति छ त्यतिमा रमाएर आनन्दले बसेको भए हुन्थ्यो, होइन। यो विवादमा किन अल्झेको, कति पदको लोभ भएको, लोभ नगर्नु सकिन्छ यो सबै चिजहरू एक दिन मरेर जाँदाखेरि केही पनि लाँदैन। अब अरूको पनि पालो हो, अरूलाई पालो दिनुहोस्, होइन, त्यो भन्न चाहन्छु म चाहिँ उहाँलाई। अब अझै पनि समय छ, नबिगार्नुहोस्, होइन। मलाई लाग्छ नेपाली कङ्ग्रेस कहिले पनि परिवर्तन हुँदैन, रुख नै हुन्छ, चारधारे झन्डामुनि नै हुन्छ र यहाँबाट मान्छे कोही पनि पर हट्दैन।
जस्तै कङ्ग्रेसको जस्तै विवाद, नेतृत्व परिवर्तनको कुरा चाहिँ नेकपा एमालेमा पनि छ होइन। केपी शर्मा ओलीले चाहिँ अहिलेसम्म मलाई सम्झाउनु पर्दैन, म आफ्नो पदबाट, म आफ्नो ठाउँबाट उठेर जानेवाला छैन भनेर उहाँले चेतावनी पनि दिनुभएको छ। र जसले नेतृत्व परिवर्तन पुनर्गठनको कुरा गर्छ तुरुन्त तत्काल कारवाही गर्ने उहाँले चेतावनी पनि दिनुभएको छ नि। यो कुरालाई कसरी हेर्नु भएको छ?
यसमा पनि उहाँ पनि सुध्रिनुपर्छ होइन, उहाँ हेलिकप्टरमा भाग्नुपर्ने अवस्था सुध्रिनु परेन भने कि के खान बस्ने भनेको यार, बुढो भइसक्यो, बुढेसकाल लागिसक्यो, के गर्नु बस्ने, कति चाहियो अध्यक्ष, जति गर्नु त गरिसक्यो त, कुनै पनि रिग्रेट छैन होला कि उहाँहरूलाई, होइन र?
केपी शर्मा ओली पनि सुध्रिनुपर्छ, नेतृत्व छोड्नुपर्छ
जेनजी आन्दोलनमा हेलिकप्टर मगाएर भागे मान्छे होइन उहाँ, शेरबहादुर देउवा त घरमै बस्नुभयो बिचरा, त्यत्रो भागे मान्छे भागेर पनि बोल्या बोल्या छ। घमण्ड पनि कति, त्यो घमण्ड तोड्यो जुन निर्वाचनले, हार बेहोर्नु पर्यो होइन। कति सभापति बन्ने कति लोभ भएको यार, त यस्तो पनि हुन्छ, यो हुँदैन, यो चेन्ज हुनुपर्छ। चेन्ज हुँदैन भने फेरि पनि यस्तै परिस्थिति आउँछ, यस्तै परिस्थिति। अस्ति जुन आन्दोलन भयो नि, फेरि पनि देशमा ठुलो आन्दोलन हुन्छ। विचार गर्नु होला भन्न चाहन्छु। सबै चेन्ज हुनुपर्छ, पुरानो दलहरू चेन्ज भएन भने हालत उयो के पनि हुँदैन।
भनेपछि अहिलेसम्मको कार्य सम्पादनलाई जसरी नेपाली जनताले नरुचाएर एउटा परिवर्तनको बाटो होइन रोजेका छन् यो निर्वाचन पछाडि, र अझै पनि यति हुँदा हुँदै पनि अझै पनि केपी शर्मा ओलीले चाहिँ नेतृत्व परिवर्तन गर्न नचाहनु के लाग्छ तपाईँलाई?
घमण्ड, लोभ, मान्छेलाई घमण्डले एक्लो बनाउँछ क्या।
सत्ताको लोभ।
त्यही भएर त्यो घमण्ड एकचोटि रियलाइज गर्नुपर्छ, आफूले आफूलाई हेर्नुपर्छ होइन। उहाँहरू त हामी जतिको मान्छेले त आफ्नो गल्तीलाई रियलाइज गर्छ भने
केपी शर्मा ओलीको नेतृत्वलाई कसरी सम्झिनुहुन्छ?
नेतृत्वलाई त सकारात्मक रूपमा नै सम्झिन्छु होला। विगतमा गलत पनि गर्यो होला, भ्रष्टाचार पनि गर्यो होला, तर योगदान पनि छ यो देशप्रति उहाँहरूले होइन। उहाँहरूले आजसम्म बचाइराखेको भएर त हामी यो देशमा, आफ्नो देशमा बस्न पाइराखेका छौँ। उहाँहरूको केही योगदानहरूलाई हामीले भुल्नु पनि हुँदैन। तर अब उहाँहरू परिवर्तन हुनुपर्छ। अझै पनि उहाँहरू परिवर्तन हुनुहुन्न, नेतृत्व चेन्ज गर्न चाहिँ उहाँहरू पछि पर्नुहुन्छ भने उहाँहरूको योगदानलाई पनि मान्छेले बिर्सिन्छ। आफ्नो योगदानलाई स्मरण गराएर एउटा अभिभावकको रूपमा बसेर आफ्नो पद युवा पुस्तालाई सुम्पिनु नै उहाँहरूको हित हुन्छ।
जस्तै पछिल्लो समय नयाँ दल होइन श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङको कुरालाई पनि एकदम सामाजिक सञ्जालमा विभिन्न चाहिँ दृष्टिले हेरिएको छ होइन। अहिले सदनमा उहाँको प्रस्तुतिदेखि लिएर उहाँको अभिव्यक्ति स्ट्याटसदेखि लिएर हरेक कुरामा चाहिँ अलिकति आलोचित पनि हुनुहुन्छ। जस्तै हर्क साम्पाङको नेतृत्वलाई तपाईँ पनि एउटा युवा नेतृत्व हुनुहुन्छ होइन, कसरी हेर्नुहुन्छ हर्क साम्पाङको व्यक्तित्व?
हर्क साम्पाङको व्यक्तित्व त मैले विगतमा हर्क साम्पाङ चुनावमा लड्दै गर्दाखेरि चाहिँ त्यो टेम्पोमा चढेर जानुभएको होइन, एक्लै माइक बोकेर भाषण गरिरहेको चिजहरू हेरेँ होइन। त्यो बेला मलाई एकदम माया लाग्यो, ओहो यो मान्छेले त स्ट्रगल गरिरहेछ, जनताको लागि केही गर्छु भनेर हिँडिरहेछ जस्तो लागेको थियो होइन। अनि त्यसपछि पनि उहाँले चुनाव जित्नुभयो। चुनाव जितिसके पश्चात उहाँ जनताको घर घरमा पुग्नुभयो होइन, बाटोमा पुग्नुभयो, माटोसँग खेल्नुभयो। त्यस्तो कुनै हाइफाई चिल्लो गाडी त्यस्तो कोट प्यान्ट चिटिक्क परेर हिँडेको पनि देखिएन। ओहो जनताले चाहेको नेता त उहाँ जस्तै हो भन्ने लाग्छ। तर कतिपय कुरामा चाहिँ हुन त म दाईको पहिलादेखि नै प्रशंसा गरिरहेको हो होइन हरेक मिडियामा, तर चाँडै प्रतिक्रिया दिनुहुन्छ होइन। त्यो कुरा चाहिँ अलिकति सुधार्नुपर्छ कि दाई भन्ने हो। तुरुन्तै प्रतिक्रिया दिने कुरा चाहिँ, जस्तै तपाईँले सदनको कुरा उठाउनुभयो होइन, सदनमा प्रतिपक्षले गर्ने त्यही हो। सदन के को लागि? त्यो भएन भने सदनको अर्थ पनि रहँदैन। हुनुपर्छ। विगतमा पनि त अहिलेको सरकार राजसभा प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले पनि गर्नुभएको थियो होइन। आज उहाँहरू सरकारमा हुनुहुन्छ, आज हर्क साम्पाङको पक्षले आफ्नो कुरा राखिराख्नु भएको छ। त्यो सदनको अर्थ नै त्यही हो, सदनमा गर्ने नै त्यही हो।
जस्तै उहाँको विवादलाई र उहाँको कुरालाई कसरी हेरिएको छ भने जस्तै विरोध र चाहिँ एउटा एजेन्डा भन्दाखेरि पनि उहाँलाई चाहिँ प्रधानमन्त्री बन्न नपाएकोमा मात्रै यो आक्रोश मात्रै हो भन्ने पनि एउटा चर्चा छ नि, यो कुरालाई कसरी हेर्नुहुन्छ?
त्यो पनि होइन होला खासै। अब प्रधानमन्त्री त पछि बन्ला, अब त्यस्तो पनि होइन होला। म खासै यो विषयमा कुरै गर्दिनँ।
यसको रिजन चाहिँ के हो?
होइन, त्यस्तो कुनै पनि कुराको रिजनै हुँदैन।
जस्तै मलाई म बने भने प्रधानमन्त्री पनि बन्छु, बने भने म मन्त्रीको रूपमा चाहिँ प्रधानमन्त्री मात्रै बन्छु, अरू मन्त्रीहरू म बन्दिनँ। जस्तै जेनजी आन्दोलन पछाडि पनि मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर उहाँ चाहिँ एकदम रोको भिडियोहरू पनि आइरहेको थियो होइन। अहिले सञ्जालमा के छ भने जस्तै बालेन्द्र शाहको विरोध मात्रै हो, बालेन शाह प्रधानमन्त्री बनेकोमा आक्रोश मात्रै हो, खासमा उहाँका जनताका लागि एजेन्डा चाहिँ खासै छैनन् हर्क साम्पाङका भन्नेसम्म कुरा हुन्छन् कि।
माग त राख्न पाइयो होइन, उहाँले सदनमा राख्नुभएको माग एउटा प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो, उहाँ सदनमा बस्नु पर्यो भन्ने मात्रै हो जस्तो लाग्छ मलाई। अन्य कुराहरूमा उहाँले अनावश्यक रूपमा विवाद गर्नुहुन्छ भने त्यो चाहिँ गलत हो। तर प्रधानमन्त्री आउनुपर्छ, जनताको हाम्रो कुरा सुन्नुपर्छ भन्ने खालको कुरा राख्नु भनेको जायजै कुरा होला होइन। त्यो प्रधानमन्त्री
जस्तै तपाईँलाई के लाग्छ, जस्तै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई होइन सरकारको पक्षबाट जवाब दिनका लागि सदनमा उपस्थित हुनुभयो अर्थमन्त्री होइन, जस्तै विपक्षी दलले चाहिँ प्रधानमन्त्री हुनैपर्छ भन्ने कुराहरू पनि माग राख्यो। जस्तै सरकार पक्षले प्रधानमन्त्री बालेन शाहले चाहिँ म कामको तर्फबाट जवाब दिने हो, पहिलाका दलहरूले जति बोल्नु बोले तर काम भएन, म चाहिँ काम गर्छु, बोल्न कम गर्छु भनेर चाहिँ अर्थमन्त्रीलाई जवाब दिनको रूपमा राख्नुभयो। अहिले चाहिँ प्रधानमन्त्री बोल्नुपर्छ, आउनै पर्छ भनेर विपक्षी दलहरूले चाहिँ आवाज उठाइरहनु भएको छ होइन। यो कुरालाई चाहिँ अब कतिपय समर्थकहरूले एक त समर्थन पनि जनाइरहेको अवस्था छ, ठिक छ हामीलाई काम चाहिएको, बोल्ने नेतादेखि हामी अगाइसक्यौँ, नेपाली जनताले त्यो भनिरहेका छन्। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो देशको प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो होइन, उहाँ अभिभावक हो यो देशको। प्रधानमन्त्रीको कुरा सुन्न जसलाई पनि मन लाग्छ, मलाई पनि सुन्न मन लागिरहेछ होइन बालेन शाहको कुरा।
जस्तै अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्रीको कुरा सुन्नुभन्दा पनि काम चाहिएला नि त, परिणाम खोजेको होला नि नेपाली जनताले त, होइन र?
काम सँगसँगै जनतासँग नजिक पनि हुनुपर्छ, सम्बोधन पनि गर्नुपर्छ जस्तो लाग्छ। रवि दाईले नै हरेक कुराको जवाफ दिइराख्नु भएको छ नि त होइन। अनि त्यही भएर यो जवाब रवि दाईले दिनुपर्ने होइन नि त, बालेन शाहले दिनुपर्ने हो यो देशको प्रधानमन्त्रीले होइन। त्यही भएर प्रधानमन्त्रीको जवाब खोज्नु गलत हो जस्तो मलाई लाग्दैन। उहाँ आएर सम्बोधन गर्नुभयो भने अझ उहाँको हाई हाई हुन्छ नि त। दाइलाई एउटा सुझाव, हाम्रो यो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन, हामी पनि तपाईँको आवाज सुन्न आतुर छौँ। मिडियामा नबोल्नु ओके ठिक छ, त्यो उसलाई मान्छु, बोल्नु पर्दैन होइन। तर सदनमा आएर अर्थमन्त्रीले भन्नुभन्दा तपाईँ आफैले भन्दाखेरि कति मिठो सुनिन्छ, जनताले वा वा गर्छन्, हा हाम्रो प्रधानमन्त्रीले हाम्रो कुरा राख्नुभयो, हाम्रो कुरा सुन्नुभयो भन्ने हुन्छ होइन। त्यो सदनमा त आएर कति चाहिँ हुन्छ र, आधी घन्टा त होला त्यो पनि टाइम होइन, त्यति बोल्दै त के फरक पर्छ र? त्यो त ठुलो कुरै होइन नि। र उहाँको भनाइ, उहाँको कार्यशैली पनि ठिक छ। फेरि म पहिलाको मान्छेले बोलेँ अब म बोल्दिनँ भन्नु पनि ठिक छ, तर यो देशको प्रधानमन्त्रीले जनताको लागि सम्बोधन गर्नै पर्छ, थोरै भए पनि 10 मिनट भए पनि बोलिदिनुपर्छ। त्यति भयो भने चाहिँ उहाँको अझ हाई हाई हुन्छ। त्यो त जनताले चाहेको हो नि त, त्यो सदनमा मात्रै होइन नि त, अरूले पनि त अहिले त्यो यसमा त विवाद भइरहेछ नि होइन। हरेक कुराको जवाब चाहिँ फेरि राजसभाको सभापति रवि दाईले दिइराख्नु भएको छ। दुःख लाग्छ कहिलेकाहीँ, तर प्रधानमन्त्रीज्यूले बोल्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। विरोध गरे होइन, म पनि यो देशको एउटा जनता हो, नागरिक हो, उहाँ मेरो पनि प्रधानमन्त्री हो। त्यही भएर मैले माग राख्न त पाइयो नि त, मलाई पनि त मेरो प्रधानमन्त्रीको कुरा सुन्न मन छ नि त, आवाज सुन्न मन छ, त्यो भन्नु गलत त होइन नि त। त्यही भएर एकपटक आउनुहोस् भन्छु।
हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा एउटा कुरा चाहिँ म के भन्छु भने सरकारलाई, म यो सरकारप्रति एकदमै सकारात्मक छु होइन। जुन मैले काम गरिरहेको छु परिवर्तन मिडिया मार्फत धेरै पीडितहरूको लागि, जुन त्यो पीडितको लागि एक्सन अहिले सरकारले तुरुन्तै लिइराखेको छ क्या होइन। प्रहरी प्रशासनले पनि अपराध गर्नेहरूलाई चाहिँ चाँडै पक्राउ गर्ने होइन, यो काम चाहिँ एकदमै तीव्र गतिमा बढिराखेको छ। तर पनि यो सुकुम्बासी बस्ती भत्काउने कुरा छ नि होइन, अहिले यो विभिन्न नगरपालिका र गाउँपालिकामा पनि यो सूचना चाहिँ दिएको रहेछ होइन। यो कुरालाई चाहिँ अलिकति विचार गर्नु होला भन्छु म नेपाल सरकारलाई चाहिँ होइन। प्रधानमन्त्रीज्यूलाई पनि यो मेरो एउटा सानो सुझाव, तपाईँहरूले गाउँपालिका नगरपालिकातिर पनि यो कुरा गर्नुभयो भने चाहिँ देशैभरिबाट चाहिँ मान्छे उठ्न सक्छ होइन। त्यही भएर यसलाई चाहिँ अगाडि नै अलिकति व्यवस्थित गरेर चाहिँ तपाईँहरूले यो कुरालाई मध्यनजर गरेर अगाडि बढाउनु होला पनि भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, thank you.
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।
Sponsored by
Energy drink.